हरितालिका तीज हिन्दू नारीहरूले मनाउने महत्त्वपूर्ण पर्व। तीजमा निराहार व्रत बस्नुपर्ने मान्यता भए पनि नसक्ने नारीहरू आजकल फलाहार व्रत समेत बस्ने गर्दछन्। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव पति पाऊँ भनी निराहार व्रत बसेको र व्रतको प्रभावले महादेव पति पाएको सम्झना गर्दै विवाहित तथा अविवाहित महिला तीजमा व्रत बस्ने गर्दछन्। यो व्रत लिँदा अविवाहित महिलाले सुयोग्य वर पाउने अभिलाषा राख्दछन् भने विवाहित महिला आफ्नो पतिको आरोग्यता र दीर्घायुका साथै आफ्नो परिवारको सुख समृद्धिको कामना गर्दछन्।
अब तीज भने महिलाहरूको लागि महान चाड हो हैन। अब हाम्रो पतिको लागि पनि बसिन्छ यो व्रत।
पछि आफ्नो फ्युचर राम्रो होस् भनेर, आफ्नो हस्बेन्ड राम्रो पाओस् भनेर।
विधवा महिला समेत तीजका दिन व्रत बस्ने गर्दछन्। उनीहरू तीजको व्रत मार्फत आफ्ना दिवंगत पतिको आत्माको चिरशान्तिको कामना सहित सन्तानको दीर्घायु र सुख समृद्धिको कामना गर्दछन्। तीजको दिन व्रतालुहरू बिहानै नजिकका नदी तलाउमा गएर स्नान गरी शुद्ध भई सौभाग्यको सूचक रातो सारी, सिन्दुर र चुरापोते सहितका गरगहना लगाएर नजिक रहेका वा अनुकूल पर्ने महादेवको मन्दिरमा पुगी दर्शन गर्दछन्। यही परम्पराको निरन्तरताले काठमाडौँको पशुपतिनाथ लगायत देशभरका महादेव मन्दिरमा बुधबार व्रतालुको भिड लागेको छ।
पालो हुँदैन बुढो तपाईँहरूको? हजुर, पालो हुँदैन।
व्रतालुहरू तीजकै दिन महादेवको पूजा आराधना सहित धक फुकाएर नाचगान गर्दै उल्लासमय वातावरणमा रमाउने गर्दछन्। वर्षभरि आफूले भोगेका दुःख कष्टलाई गीतको माध्यमबाट उजागर गर्दै आफ्नो मन हलुङ्गो पार्ने अवसर पनि हो तीज। बेलुका विधिपूर्वक हरितालिका पूजा अन्तर्गत उमा महेश्वरको पूजा आराधना गरिसकेपछि नसक्ने व्रतालुले काँडापानी वा फलफुल खाने गर्दछन्। अझ निराधार व्रत बस्नेहरू रातभरि दीप प्रज्वलन गरी भजन कीर्तन गर्दै रातभरि नै जागराम बस्दछन्। चतुर्थीको दिन बिहान उठेर स्नान गरी उमा महेश्वरलाई अर्घ दिई अगस्त्यको पूजा गरी ब्राह्मणलाई पूर्ण पात्र दान गरेपछि व्रत पूर्ण भएको मानिन्छ। सगरमाथा टेलिभिजनका लागि लाइभ टिमको सहयोगमा पुण्यप्रसाद धमला, काठमाडौँ।